रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
मेलमिलाप गर्नुहोस्। के तपाईँ कसैलाई चिन्नुहुन्छ जो परिवारको सदस्यबाट टाढा छ? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। म केहीलाई चिन्छु। एकजना साथी, म उनलाई डोना भनेर बोलाउँछु, जसले दशकौंदेखि आफ्नी आमासँग कुराकानी गरेकी छैनन्। अहिले डोनाले ख्रिस्टमा विश्वास गरेकी छन्। उनी बाइबल अध्ययनमा भाग लिन्छिन्। उनी आफ्नो मण्डलीलाई माया गर्छिन् र उनी येशूसँगको आफ्नो सम्बन्धको बारेमा खुलेर कुरा गर्छिन्। तैपनि उनलाई लाग्छ कि उनी र उनकी आमा बीच धेरै कटुता बितिसकेको छ। स्पष्ट रूपमा भन्नुपर्दा मलाई लाग्छ कि उनी अझै पनि आफ्नी आमाको बुवासँगको सम्बन्ध विच्छेदबाट अलि असन्तुष्ट छिन्, किनकि उनी बुवालाई धेरै माया गर्छिन्। आमाले पुनर्विवाह नगरेसम्म बाल्यकालमा डोना आफ्नी आमासँग बस्थिन्। डोनाको बाल्यकाल निकै दुःखद थियो। उनी वास्तवमै असन्तुष्ट बाल्यकालबाट गुज्रेकी थिइन्। जब उनी आफ्नी आमा र सौतेनी बुवालाई छोडेर कलेज जान सक्षम भइन्, तब उनी खुसी भइन्। त्यो 25 वर्षभन्दा पहिलेको कुरो हो र डोनाले त्यस बेलादेखि आफ्नी आमालाई सम्पर्क गरेकी छन् भनी मलाई विश्वास छैन। यो सम्पूर्ण परिदृश्यको बारेमा केही कुरो ठिक छैन। के भएको हो भनेर म ठिकसँग भन्न सक्दिनँ वा सायद भन्न पनि सक्छु, किनभने बाइबलले हाम्रा बुवा र आमाको आदर गर्नुपर्छ भनी आज्ञा दिन्छ। यो एकमात्र यस्तो आज्ञा हो जससँग प्रतिज्ञा अर्थात् लामो जीवनको प्रतिज्ञा जोडिएको छ। त्यसपछि हालसालै कलस्सीको पुस्तक पढ्दै गर्दा म 4 अध्यायमा रोकिए, जहाँ पावल भन्छन्, मेरा सङ्गी कैदी अरिस्तार्खसले तिमीहरूलाई अभिवादन पठाएका छन्। बर्नबासका भाइ मर्कुसको पनि अभिवादन छ। बार्नाबासका भाइ मर्कुसको पनि अभिवादन छ। अब रोकिनुहोस्, किनभने मर्कुसको बारेमा भएको यस टिप्पणीले साँच्चै मेरो ध्यान खिच्यो। तपाईँ देख्नुहुन्छ कि धेरै वर्ष पहिले प्रेरित 15मा पावल र बार्नाबासको बीचमा चरम विवादको केन्द्रबिन्दु नै मर्कुस थिए। तिनीहरू आआफ्नो बाटो लागे, किनभने मर्कुसले उनीहरूलाई निराश बनाएका थिए भनी पावललाई लाग्यो। मर्कुसलाई विश्वास गर्न सकिँदैन भन्ने पावलको सोच थियो। यो त पहिलेको कुरो थियो। अब वर्षौंपछि पावल जेलमा थिए। उमेर र पीडाले उनलाई नरम बनाएको थियो अनि उनी र मर्कुस बीचको मित्रता अद्भुत रूपमा पुनर्स्थापित भएको थियो। तपाईँले यो पनि महसुस गर्नुहुन्छ कि पावल जेलमा हुँदा उनका लागि मर्कुस ठूलो मद्दत बनेका थिए। कलस्सीमा लेखिएको धर्मशास्त्रको त्यो सानो अंशको बारेमा भएको केही कुरा मेरा लागि ठूलो राहत भयो, किनभने कथा पावल र मर्कुस बीचको शत्रुतामा टुङ्गिएन। तिनीहरूको सम्बन्धले चङ्गाई पायो। कसले कसलाई सम्पर्क गर्यो भनी हामीलाई थाहा नभए तापनि तपाईँले जान्नुपर्छ कि परमेश्वरले मेलमिलाप मन पराउनुहुन्छ। उहाँ विशेष गरी येशूका दुई अनुयायी बीचको मेलमिलाप चाहनुहुन्छ। उहाँ तपाईँ र एक अविश्वासी छिमेकी वा सहकर्मी वा पुरानो कलेज साथी वा डोनाको जस्तै परिवारको सदस्य बीचको मेलमिलाप मन पराउनुहुन्छ, किनभने क्षमा र मेलमिलाप ख्रिस्टले हामी पापीहरूलाई कसरी आफूसँग मिलापमा ल्याउनु भएको छ भन्ने कुराका लागि अति शक्तिशाली रूपक हो। मार्टिन लुथरले एकपटक भनेका थिए, ख्रिस्टले हाम्रा पाप र सम्पूर्ण संसारका पाप अनि पिताको क्रोधलाई आफ्नो काँधमा लिनुभयो र उहाँले ती दुवैलाई आफैमा डुबाउनु भएको छ, ताकि हामी यसरी परमेश्वरसँग मिलापमा रहौं। प्रिय मित्र, हामीले ख्रिस्टको बारेमा कम वास्ता गर्दा पनि यदि ख्रिस्टले हाम्रा लागि त्यो सबै गर्नुभएको छ भने के हामी वा मेरी साथी डोनाले हामीलाई अपमान गर्नेहरूलाई पनि त्यही अनुग्रह दिन सक्दैन र? यो डोनाका लागि मेरो प्रार्थना हो र यो तपाईँका लागि मेरो प्रार्थना हो, किनभने सायद तपाईँ तनावपूर्ण सम्बन्धमा हुनुहुन्छ। तपाईँको श्रीमान टाढा हुनुहुन्छ। तपाईँ र तपाईँकी बहिनी अब बोल्नुहुन्न। हुन सक्छ तपाईँको घरको अगाडिको सडकमा फोहोरको डिब्बा वा पार्किङको बारेमा छिमेकीसँग झगडा भएको थियो। यदि त्यसो हो भने कृपया प्रभुलाई तपाईँको हृदयमा र तिनीहरूको हृदयमा काम गर्न अनुरोध गर्नुहोस्। मर्कुस र पावलको कथा सम्झनुहोस् अनि प्रभुका लागि मेलमिलाप कति बहुमूल्य छ भनेर जान्नुहोस्। परमेश्वरको प्रेमले मेलमिलापलाई प्रभाव पार्न कुनै पनि हदसम्म अस्वीकार गर्दैन भन्नका लागि क्रुस अन्तिम प्रमाण हो।
त्यसैले प्रिय मित्र, परमेश्वरसँग मेलमिलाप गर्नुहोस् ताकि तपाईँ अरूसँग मेलमिलाप गर्न सक्नुहुन्छ। आज कार्यक्रम जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।